फ्रान्सको भिजा रिजेक्ट हुने मेन पाँचवटा रिजन के हो त गाइज, अनि किन यति धेरै भिजा रिजेक्सन भइरहेको छ नेपाली स्टुडेन्टहरूको, आजको कम्प्लिट भिडियो हेरेर साथ दिनु होला। अनि अफकोर्स welcome to Monaco. म चाहिँ विकेन्ड ट्रिपमा मोनाकोमा छु अनि मोनाको आएको बेला भिडियो बनाइदिउँ न, सबैको लागि सम्झेर यादगार हुन्छ भनेर। नम्बर वान रिजन भनेको एकोमोडेसन बुक गर्नुभएको छैन भने। जति तपाईँको युनिभर्सिटीको अफर लेटर इम्पोर्टेन्ट छ नि फ्रान्स आउनको लागि या विदेश आउनको लागि स्टुडेन्ट भिजामा, त्यही लेभलमा एकोमोडेसन पनि इम्पोर्टेन्ट छ। तपाईँको चाहिँ स्टुडेन्ट भिजामा आउँदा मोस्ट इम्पोर्टेन्ट के हुन्छ? तपाईँको युनिभर्सिटीबाट अफर आएको हुनु पऱ्यो। सेकेन्डमा भनेको तपाईँसँग पैसा हुनु पऱ्यो, तपाईँ फ्रान्समा आएर पढ्नको लागि युनिभर्सिटीको fee plus living cost जुटाउने पैसा हुनु पऱ्यो, होइन? थर्ड भनेको चाहिँ तपाईँ आएर कहाँ चाहिँ बस्ने त क्या? पढ्ने युनिभर्सिटी त भयो, तर बस्ने ठाउँ पनि त चाहियो नि। सो म्यान्डाटरीली रुम चाहिँ बुक गर्नु होला प्लिज है। अनि अर्को रिजन के छ भनेको सबसे धेरै भिजा रिजेक्सन हुने कन्सल्टेन्सीबाट होइन, 50 जनाले एउटै युनिभर्सिटीमा अनि एउटै कोर्स अप्लाई गरेको छ क्या। त्यो भएर चाहिँ भिजा रिजेक्सन एकदम हाई भएको छ क्या। प्लिज यार, काठमाडौँमा त्यत्रो हजारौँ कन्सल्टेन्सीहरू छन्, तपाईँहरूले एउटा मात्रै कन्सल्टेन्सीबाट अनि 50 जना 100 जनाले एउटा मात्रै कोर्समा अप्लाई गरेर हुन्छ त यार, होइन? त्यो भएर तपाईँको कम्पिटिसन धेरै भयो। अब यहाँको विदेशको कोर्सहरू कस्तो हुन्छ भने चाहिँ अलिक इन्टग्रेटेड टाइपको, इन्टरकल्चरल टाइपको, डिफ्रेन्ट कन्ट्रीको मान्छेहरू ल्याउने, स्टुडेन्टहरू ल्याउने, सबैलाई चान्स दिने टाइपको हुन्छ नि त। अब नेपालीले मात्र यार कलेजै भर्दै भने त यार भोलि त अफकोर्स भिजा रिजेक्सन गर्छ त यार, भिजा अफिसरले रिजेक्ट हानिदिन्छ त क्या। त्यो भएर चाहिँ डिफ्रेन्ट कोर्समा डिफ्रेन्ट कलेजमा चाहिँ एप्लिकेसनहरू पाउने या अप्लाई गर्ने कोसिस गर्नु होला। एउटा मात्रै कलेजमा सबैले गऱ्यो भने नि अफकोर्स भिजा रिजेक्सन हुन्छ गाइज, भइ पनि रहेको छ है। सेकेन्ड मोस्ट भिजा रिजेक्टको कारण त्यो छ। अनि अर्को रिजेक्सनको कारण के भनेको छ, जतिको पनि रिजेक्सन आएको छ नि, उनीहरूले चाहिँ रिलायबल डकुमेन्टहरू चाहिँ पेस गरेको छैन भनेको छ क्या। भन्नुको मतलब एक्ज्याक्टली यही डकुमेन्ट बुझान भनेर भनेको हुँदैन, तर जस्तो फाइनेन्सियल डकुमेन्टहरू वान डेको मात्रै देखाइदियो हो कि होइन, अलिक स्ट्रङ देखिएन होला फाइनेन्सियल डकुमेन्ट। त्यसपछि भनेको चाहिँ तपाईँ नेपाल फर्किने होइन, रिटर्न हुने राम्रो रिलायबल रिजनहरू देखेन भने पनि यो मान्छेहरू यतै बस्छन् भनेर त्यो कारणले पनि रिजेक्सन गरिरहेको हुन्छ भिजा है। को साथसाथै तपाईँको अरू रिजेक्सन हुने रिजन भनेको चाहिँ तपाईँले आइएलटिएस गर्नुभएको छैन होला, होइन, या पिटिई गर्नुभएको छैन, फ्रेन्च ल्याङ्ग्वेज सिक्नुभएको छैन, सिजिपिए राम्रो छैन होला तपाईँको, धेरै वर्षको ग्याप छ होला, होइन? अनि इन्कम्प्लिट डकुमेन्ट बुझाउनु भयो होला, डकुमेन्टै कम्प्लिट नगरिकन कन्सल्टेन्सीको हावातालमा त्यत्तिकै बुझाइदिनु भयो होला, होइन? अरू धेरै कारणहरू छन् भिजा रिजेक्सन हुनेमा है। तपाईँहरूले चाहिँ मेन भनेको चाहिँ होइन, कलेज कस्तो हुनु पऱ्यो, यहाँको फ्रेन्च गभर्मेन्टसँग, एजुकेसन सिस्टमसँग एफिलिएट भएको हुनु पऱ्यो। बाहिरको एफिलिएसनले जो चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूबाट पैसा कमाउने मात्रै हिसाबले चलेको कलेजहरूमा चाहिँ अप्लाई नगर्नु होला। त्यस्तो अनरजिस्टर्ड कलेजहरूबाट भिजा अप्लाई गर्दा पनि भिजा रिजेक्सन भइरहेको छ नेपाली स्टुडेन्टहरूको। यहीँ कतिसम्म भएको छ भने बुझ्नु होला, होइन, यहीँ आइसकेको स्टुडेन्टहरूले एक वर्ष राम्रो कलेजमा आएर यहाँ पछि चाहिँ त्यस्तो नराम्रो भनौँ न एफिलिएसन नभएको युनिभर्सिटीमा अप्लाई गर्दा चाहिँ भिजा रिजेक्सन भएर नेपाल फर्केको मान्छेहरू नि मैले देखेको छु। सो कलेज चुज गर्दा चाहिँ एकदम इम्पोर्टेन्टली क्याम्पस फ्रान्सको वेबसाइटमा गएर चाहिँ सेलेक्ट गर्न नबिर्सिनु होला। त्यहाँ चाहिँ क्याम्पस फ्रान्सकै होइन, national fee plus national degree पाउने कलेजहरू मात्रै लिस्ट आउट गरेको हुन्छ क्याम्पस फ्रान्सको वेबसाइटमा है। सो त्यस्तो नराम्रो कलेज या अनरजिस्टर्ड कलेजमा अप्लाई गर्नुभयो भने पनि भिजा रिजेक्सन हुन्छ। अब त सायद अलिकति लेट नै भइसक्यो होला कलेजहरू चुज गर्नको लागि त, होइन? तपाईँहरू धेरै मान्छेहरू त भिजा वेटिङमा हुनुहुन्छ होला। त्यही नै हो, बाँकी डकुमेन्ट भनेको कम्प्लिट डकुमेन्ट बुझाउनुहोस्, क्याम्पस फ्रान्समा राम्रोसँग इन्टरभ्यू दिनुहोस्, होइन? छुटपुट डकुमेन्ट केही नगर्नुहोस्, त्यही नै हो। भएन भने यो पालि रिजेक्सन भयो भने अब अर्को पालि या अरू देशको लागि वेट गर्नु होला। मेन चार पाँचवटा रिजनहरू मैले भनिदिएँ। यदि तपाईँहरू स्टिल प्रोसेसमै हुनुहुन्छ, होइन, अहिलेसम्म डकुमेन्ट फरवर्ड गरिसक्नु भएको छैन भने चाहिँ यो डकुमेन्टहरू याद गर्नु होला प्लिज। अनि भिजा पठाउने बेला या भिजा अप्लाई गर्दा भिएफएस गर्ने बेला चाहिँ इमेलबाट कलेजसँग तपाईँले कोअर्डिनेसन गर्नुभएको छ कि छैन, होइन, इमेल आदान प्रदान भएको छ कि छैन, तपाईँले गरेको क्वेसनहरू या युनिभर्सिटीले तपाईँलाई दिएको आन्सरहरू, होइन, त्यसको पनि फोटोकपी गराएर या प्रिन्ट गराएर चाहिँ भिजा अप्लाई गर्दाखेरि पठाउनु होला। यो चाहिँ स्ट्रङ डकुमेन्टको रूपमा मानिन्छ क्या। तपाईँ चाहिँ मोर क्युरियस हुनुहुन्छ युनिभर्सिटीको बारेमा जान्नको लागि, कोर्सको बारेमा जान्नको लागि, होइन? यदि तपाईँ स्टिल प्रोसेसमा हुनुहुन्छ भने चाहिँ युनिभर्सिटीलाई क्वेसनहरू गर्नुहोस् डिफ्रेन्ट कुराको बारेमा, होइन? कोर्सको बारेमा, क्लास कति दिन हुन्छ हप्तामा, होइन? इन्टर्नसिप पाउने चान्स के कस्तो छ, हुन्छ नि, आफ्नो स्टुडेन्टहरूको क्वेसन हुन्छ नि, त्यस्तो टाइपको क्वेसन चाहिँ युनिभर्सिटीलाई गर्नुहोस् इमेलबाट। अनि उनीहरूको रेस्पोन्स चाहिँ प्रिन्ट गरेर भिजा अप्लाई गर्दा चाहिँ त्यो पनि हाल्नुभयो भने नि स्ट्रङ डकुमेन्ट मानिन्छ। मैले पनि गरेको थिएँ अनि धेरै स्टुडेन्टले गर्छन् त्यो। त्यही नै हो गाइज, गुड लक भन्न चाहन्छु। अब धेरैको भिजा नि लागिसकेको छ, धेरैको रिजेक्ट पनि भइसकेको छ, होइन? जतिको लाग्यो, अब पेरिसमा अक्टोबरमा आएपछि भेटौँला, त्यही नै हो है त। Love you all. अनि मोनाकोबाट भट्टाभट भिडियोहरू आउँछ। मैले डिफ्रेन्ट डिफ्रेन्ट टपिकमा चाहिँ भिडियोहरू बनाइरहेको छु है। आजै सब्सक्राइब गर्नु होला च्यानलमा नयाँ हुनुहुन्छ भने। भिडियोमा लाइक, कमेन्ट, सेयर सबै कुरा गर्नु होला है त। लभ you guys. चाँडै 100K पुग्नुपर्छ नेपाल आउनुभन्दा अगाडि है त। चियर्स।